10:30 पनि भइसक्यो। अब रात त पर्छ नै, पानी पऱ्यो भने बाटोमा बास बस्दै भए पनि जानुपर्ने छ। बाटो कता बिग्रेको बन्द भन्ने कुरा सुनिरहेको छ हो। घरिघरि बाइकले धोका दिन्छ है।
मास्क खोल्नु त, के अरे हेलमेट खोल्नु त।
तपाईँ चिन्नुहुन्न? आउने बित्तिकै यहाँनिर चाहिँ मेजबान सुरु भइसकेको छ। यहाँनिर यस्तो खालको आइटम छ। यस्तो खानु पाएपछि त म त काठमाडौं नै बस्ने भयो। सबैजनालाई शुभ बिहानी, गुड मर्निङ। नयाँ एपिसोड मेरो नयाँ भ्लग्समा स्वागत गर्दछु। यो पछाडिको झोला एकदमै ठुलो छ। यो ठुलो झोला चाहिँ किन छ भन्दाखेरि आज मेरो चाहिँ काठमाडौँको टुर छ घरबाट चाहिँ होइन। अब यहाँबाट चाहिँ काठमाडौँसम्म जानुपर्ने छ। बाइक चाहिँ मैले निकालिसकेको छु। आजको मेरो ट्राभल्स भनेको पनि बाइकमै हुँदैछ। बाइक चाहिँ मैले निकालेर पर राखिदिएको छु। यहाँनिर चाहिँ एकदम चिप्लो छ क्या बाटो, त्यही भएर बिहानै हिँड्नु पऱ्यो राति नै हिँड्नु पऱ्यो भनेको पुरै पानी परेर अहिले चाहिँ बल्ल अलिकति पानी रहेछ। त्यही पनि पुरै वरिपरि हेर्न सक्नुहुन्छ, मेरो वरिपरि पुरै हुस्सु लागिरहेछ है। पानी अलिअलि सिटाइरहेको छ। त्यही पनि नगई नहुने इमर्जेन्सी काम परेर चाहिँ काठमाडौं जानै पर्ने भएर चाहिँ लाग्दैछ बाटो। अहिले चाहिँ 10 10:30 पनि भइसक्यो। अब रात त पर्छ नै, पानी पऱ्यो भने बाटोमा बास बस्दै भए पनि जानुपर्ने छ। सो let's see, पानी नपर्दैछ भन्ने छ सबभन्दा ठुलो आश चाहिँ। पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ। बाइक चाहिँ मैले अघि यहाँनिर निकालेर राखेको छु। सो let's move, पानी नपर्दैछ अरूभन्दा पनि। यात्रा चाहिँ मेरो लामो हुँदैछ अनि ब्याग पनि एकदमै हेभी छ क्या आजको मेरो ब्याग। त्यही भएर कसरी जाने भन्ने सोचिरहेको छु। त्यसमाथि पनि मौसम यस्तो खालको छ, मौसम पनि डेन्जर छ नि त। त्यही भएर पनि अलिक तनाव तनाव चाहिँ भइरहेको छ। पानी परेन भने त मजै थियो, पानी परेर चाहिँ तनाव बनायो। ब्यागहरू मिलाउने काम होइन चाहिने। पर्स बोकियो बोकिएन, फेरि पर्स बोकिएछ। चेकिङहरू सबै कम्प्लिट भइसक्यो मेरो। अब सो आजको यात्रा चाहिँ राम्रो होस् भन्दै अहिले चाहिँ म केही दिनको लागि चाहिँ बाई बाई भन्न चाहन्छु घरलाई। फेरि हाम्रो यात्रा पछाडि। सो let's move guys. अब चाहिँ काठमाडौँको यात्रा तय गरियो। सबैभन्दा ढिलो आज यात्रा भयो मेरो। आज जाँदाखेरि पनि राति नै हुने भयो, पुग्यो भनेदेखि पनि, पुगेन भनेदेखि बाटोतिरै बास बस्नुपर्छ पानी पऱ्यो भनेदेखि होइन। बाइकको यात्रा छ, रिक्स नबोलिकन बिस्तारै आरामले जाने हो, केही छैन। काठमाडौं पुगिहालिन्छ। बादल लागेर पुरै हुस्सु लागेर हेर्न पर बिजोग छ क्या। त्यो आजको दिन चाहिँ यस्तो बिजोग भयो नि, बिहानै हिँड्नु पऱ्यो भनेर प्लान गरिरहेको थिएँ, लास्टै तनाव भयो है। बाइकमा तेल पनि छैन, माथि गएर तेल पनि हाल्नुपर्ने छ। हिजो तेल हालौँ कि भने फेरि आ होस् बिहान जाँदाखेरि नै हाल्छु भनेर मैले सोचिरहेको थिएँ। अब यता यहाँबाट गएर सबभन्दा सुरुमा चाहिँ फुल ट्याङ्की पेट्रोल भर्नु छ, त्यस पछाडि मात्रै मुभ अन हुन्छ हामी काठमाडौँतिरको यात्रामा। मौसम चाहिँ डेन्जर छ क्या आज चाहिँ। यार के भएको यार मौसम यार, पानी नपर्दा पनि नहुने, पर्दाखेरि पनि बिजोग हुने क्या। पेट्रोल पम्प पनि आइसकिसक्यो, उता पहिरो पनि लडेर बिजोग छ भन्ने सुन्यो होइन। अब पेट्रोल हालेर मात्रै यहाँबाट लागिन्छ। यो मेरो दाइ
ए हुन्छ हजुर।
फुल हाल्नु है, फुल। बाटो कता बिग्रेको बन्द भन्ने कुरा सुनिरहेको छ हो।
कता जानुहुने?
काठमाडौं हिँडेको ढिलो भइसक्यो,
काठमाडौं जानलाई त बिग्रेको छैन होला, खोल्नु त।
तनाव बढायो आज पानीले हो।
पानी त नभई पनि भएको थिएन।
हो नभए पनि भएको थिएन, 11 बजिसक्यो त आज पुगिन्छ त काठमाडौं। बाटो यस्तो छ,
बाटो कस्तो छ? पानी के पर्ने हो बाटोतिर?
बाटो त अब धेरै ठाउँमै राम्रै छ, बाटो पिचै छ। पानी नपर्दैदेखि त त्यस्तो टेन्सन थिएन, पानी पऱ्यो भने चाहिँ बिजोग हुने भयो है। त्यही पनि बाटो अलिकति ठिकै छ। घाम लागे जस्तो त कहाँ हुन्छ र बाइकमा यात्रा ट्राभल्स गर्दाखेरि, अब घाम लागे जस्तो त हुँदैन, त्यही पनि पानी नपर्दै पनि हुन्थ्यो भनिरहेको छु। Let's see, पानी नपर्दै नै सबभन्दा राम्रो कुरा हो।
लगभग 1 घन्टा आधी जतिमा चाहिँ हलेसी आइसकेको छु म। यतातिर चाहिँ त्यति धेरै पानी परेको छैन, जो पानी नपरेको कारणले गर्दाखेरि चाहिँ मजा आइरहेको छ। माथितिर लेकतिर चाहिँ अलिकति चिसो चिसो भइरहेको थियो, बादलहरू पनि पुरै हुस्सु लागिरहेको थियो। यतातिर चाहिँ त्यस्तो हुस्सुहरू लागेको छैन, पुरै खुलिरहेको छ, त्यही भएर बहुत मजा आइरहेको छ। यदि पानी नै पर्दैन त बिजोगै हुन्छ नि त। हलेसी जोस् आज चाहिँ मन्दिरलाई यतैबाट मनै रोकेँ, दर्शन गर्नु पाइनँ, किनभनेदेखि आज चाहिँ मेरो टाइम धेरै छैन नि त। यहाँ परतिर चाहिँ पुरै पुरेर गएर ब्लक भएको रहेछ बाटोहरू, यहाँबाट कसरी जाने अगाडि भन्ने रहेछ। तर बाइकहरू छिटो छिटो आमामामा। फाइनली अब चाहिँ खोटाङ जिल्लालाई छोडेर अर्को जिल्ला प्रवेश गरिँदैछ ओखलढुङ्गातिर। माथि बाटो बिग्रेर पुरै बिजोको रहेछ, तर हामी चाहिँ म चाहिँ आइपुग्दाखेरि जस्ट ठ्याक्कै बाटो क्रस गर्नु पाएँ। अर्को कुरा भनेको मेरो आज बाइकले एकदमै प्रब्लम दिइरहेछ, स्टार्ट अफ भएको भएकै, स्टार्ट अफ भएको भएकै छ। भर्खरै सर्भिसिङ गराएर हिँडेको, टेन्सन भइरहेछ बाइकको। अब यो पारी तल देखिएको पुल क्रस गरिसकेपछि चाहिँ ओखलढुङ्गा सुरु हुन्छ। बाइकले प्रब्लम चाहिँ नदियोस् भनेर यार, बाइकले प्रब्लम दिएर तनाव छ, तनाव दिइरहेछ बाइकले पुरै। स्टार्ट अफ भएको भएकै भएको भएकै छ क्या। अहिलेसम्म खोटाङै छोडेको छैन यार, काठमाडौं कहिले पुग्ने हो टुङ्गै छैन, कुरै छैन, तनाव भइरहेको छ, पुरै बिजोग छ। म यहाँ रोक्छु है, यहाँनिर यहाँ रोक्छु यहाँ।
एकैछिन है, थोरै अगाडि गरिदिन्छु तपाईँको बाइक।
कोसी तरेपछि पारिपट्टि चाहिँ घुर्मी हो, यता वारिपट्टि चाहिँ हर्कपुर हो। यात्रा त अरूभन्दा पनि मजाकै छ, पानी परेन बिहान हिँड्दाखेरि अलिकति दिन धुम्मे पनि, मौसम नराम्रो भए पनि हिँडिसकेपछि चाहिँ मौसम राम्रै नै भयो। माथि मुढेतिर एकदम जाडो भयो, अनि त्यही भएर मैले ज्याकेटहरू फुकालेर अहिले चाहिँ हिँडिरहेको छु। अब यहाँबाट चाहिँ घुर्मी पुगिन्छ। यतिखेर 1 बजिसक्यो, घरबाट हिँडेको 10 भनेपछि 10 14 13 13मा हिँडेको 10 13 13 12 1 3 घन्टा, करिब 3 घन्टामा चाहिँ यहाँ आइसकेको छु म। अझै छ, लामो छ बाटो। आजको यात्रा चाहिँ बहुत मजाको भइरहेको छ। घरिघरि बाइकले धोका दिन्छ है, अब अहिले चाहिँ चेनमा मोबिल हाल्नु पऱ्यो भनिरहेको छु। चेन चाहिँ अलिकति ड्राई भएछ अनि त्यति धेरै धुलो पनि छैन, त्यति धेरै हिलो पनि छैन, ठिक ठिकै छ बाटो चाहिँ। तर ठाउँ ठाउँमा अलिकति पानी परेर त्यो पोखरीहरू जस्तो जमेको छ। बाइकले चाहिँ अरूभन्दा पनि स्टार्ट अफ हुने, स्टार्ट अन फेरि त्यस पछाडि गर्ने त्यो प्रब्लम भइरहेछ, आफै अफ भइरहेछ। त्यो प्रब्लम नभए चाहिँ मजा हुन्थ्यो। यतिखेर चाहिँ लगभग 1:30 हुन लागेछ। अहिले चाहिँ म यो घुर्मीभन्दा पनि यता अलिक ओह्राइसकेको छु नि। यस ठाउँको नाम चाहिँ एक्ज्याक्टली मलाई थाहा भएन। अब यो चाहिँ बाइकमा चाहिँ मोबिल हाल्नुपर्ने छ, एकदमै ड्राई भइरहेछ। चेनमा मोबिल हाल्ने काम पनि सकिसकेको छ। अब चाहिँ भोक पनि लाग्दैछ। अहिले चाहिँ ठ्याक्कै कति बज्यो भन्दाखेरि तपाईँको घडीमा चाहिँ नै 1:30 भएछ, ठ्याक्कै 1:30 भएछ। अब कतैतिर यसो मिलाएर नास्ता सास्ता खाएर अगाडि बाटो लाग्नुपर्छ जस्तो छ। तर यतातिर चाहिँ पसलहरू छैन। आज जस उज्यालोमै घर पुगौँ भन्ने थियो, काठमाडौं पुगौँ भन्ने विचार छ। हेरौँ कतिको पुगिन्छ। त्यस्तो धेरै हाई स्पिड पनि छैन, नर्मलमा हिँडिरहेको छु आज म। त्यस्तो धेरै स्पिड छैन, जस एक्लै छ जिन्दगी, एक्लै मजाले ड्राइभ गरिरहेको छ है। के भन्नु र, यस्तै छ पुरै। फाइनली म चाहिँ यो मूलकोट आइसकेको छु। अब यहाँनिर खाजा खानु पऱ्यो भनेर सोचिरहेको छु। के छ खाजा?
चना अन्डा, चटपट, काँक्रा खरबुजा,
के भुजा भन्नुभयो?
काँक्रा खरबुजा।
ए अन्डा चना बनाउनु न। अनि तपाईँको खबर के छ? ठिक छ दिदी? दिदी कि बहिनी भयो त?
म बहिनी।
मलाई चिन्नुहुन्छ तपाईँ?
खोइ मास्क खोल्नु त, के अरे हेलमेट खोल्नु त।
तपाईँ चिन्नुहुन्न? तपाईँ चिन्नुहुन्न? धेरै पछाडि आएको म, धेरै पछाडि आएको।
हो र? फेरि चिनाउन के छ र?
लु त्यही बनाउनु। खाजा खाने काम पनि भयो। धुलीखेल यहाँबाट 75 किलोमिटर रहेछ। नर्मल्ली अब 3 घन्टा 3.5 घन्टामा चाहिँ पुगिन्छ काठमाडौं भन्ने लागिरहेछ यहाँबाट। अब आरामले नै जान्छु म चाहिँ, अहिलेसम्म पनि आरामले नै आइरहेको छु।
A few hours later.
गाउँबाट चाहिँ सहर आइपुगिसक्यो। अहिले पहिला पहिला राजाको देश भन्थ्यो, अहिले बालेनको देश भन्छ।
बालेन देश आइपुग्यो। खासै बाटोतिरको भ्लग्सहरू बनाइएन। आउने बित्तिकै यहाँनिर चाहिँ मेजबान सुरु भइसकेको छ। यहाँनिर यस्तो खालको आइटम छ। यो चाहिँ विङ्स रहेछ, त्यस पछाडि यो आलु फ्राई, अनि त्यस पछाडि अचार। यतापट्टि हाम्रो छ्यामा हुनुहुन्छ। फर्स्टचोटि हाम्रो छ्यामा चाहिँ मेरो भ्लग्समा छाउँदै हुनुहुन्छ है।
ल हेलो, सबैलाई नमस्कार।
मेरो च्यानलको सबैभन्दा धेरै राम्रो भ्युवर चाहिँ उहाँ नै हो। मलाई धेरै राम्रो मलाई सपोर्ट गर्ने मान्छे, हरेक भिडियोमा प्रायः कमेन्ट हुन्छ उहाँको। आज चाहिँ उहाँलाई नै मैले भ्लग्समा निकाल्न लागिरहेको छु। अब यहाँनिर हाम्रो मेजबान छ।
सबैले हाम्रो छोराको भ्लगलाई सबैले सब्सक्राइब गरिदिनु अनि लाइक पनि गरिदिनु, कमेन्ट गरिदिनु। हेर्ने जतिले सबै भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद।
अब छ्यामाले यति भनिसकेपछि मैले यो कुरा बोल्नै परेन होइन। ल नमस्कार।
नमस्कार।
यस्तो हुन्छ राईको बच्चाहरू हेर्नु त, ठ्याक्क ल्याउने बित्तिकै कफी ल्याउने बित्तिकै नमस्कार हुन्छ। हो कि राम्रो है आशो। मलाई चाहिँ कफी खानु मन लागिरहेको थियो कि।
स्ट्रङ खान्छौ है तिमी कफी?
क्यापकट कसरी खोल्ने हो यो त?
हो, त्यहीँबाट बनाउने सबै भिडियो।
र त त्यही भनेको, यो मैले त जानिनँ, उहाँको फुपूको ऊ बिर्सिनु भएको रहेछ।
अब मेरो काम चाहिँ यहाँनिर के छ भन्दाखेरि अब पढाउने छ, पढाउने भन्दा पनि सिकाउने।
मोटाएर लाले खपिसक्छ छैन उहाँ।
मोटा अहिले त लाल मोटाएर कस्तो भएको छ?
आँखामा पुरै धुलो पसेछ।
अनि तपाईँ चाहिँ त्यही भदैनीलाई कान्छी भदैनीलाई मात्रै गरिराख्नु, मोटाएर उहाँ खपिसक्नु छैन।
जनसङ्ख्या हेरौँ त 1 2 3 4 जना। राम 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 राम।
ठुलो गुनासो छ है मुस्कानले भन्नु सकेको छैन त पहिले पनि।
यहाँ छ नि, मेरो पनि बढी छ है।
पहिले पनि।
राम राम राम।
ठुलो गुनासो छ है मुस्कानले भन्नु सकेको छैन त पहिले पनि। छ नि, मेरो पनि बढी छ है। पहिले पनि।
खान नआउने दुईजना डाइटिङ गर्दैछ दिदीबहिनीहरू होइन,
नखाने दाइ आज हामी खाना। होइन, डाइटिङ हामी दिउँसो खाएर।
दिउँसो खाएर आएको।
हजुर,
ल ठिक छ, त्यसो भए म खाएँ त ल।
हस् हस् दाइ, हस् हस्।
एकजना उता कुमलिङ परेर सुतिरहेको छ, यतापट्टि एकजना भोलि कलेज जाने भनेर जानु खोज्दै थियो मासतिर, अनि खाना खान्छ कि भनेको खाना नखाने डाइटिङ गर्ने अरे। ठिकै छ, तर म पनि डाइटिङ गर्नु पऱ्यो भनेर सोचिरहेको थिएँ, तर मनले मानेन। अब हाम्रो चाहिँ खाना यस्तो छ आजको दिनमा चाहिँ होइन, पुरै आज त म मेजबानी खाँदैछु नि त काठमाडौं सहरमा। भोलिदेखि म काठमाडौं नै बस्छु क्या, एक महिना त छ्यामातिर फोनमा बोल्दै खाँदै हुनुहुन्छ। लु सुरु गरिदिउँ, म पनि सुरु गरेँ। तर मलाई चाहिँ काठमाडौं नै मन पऱ्यो, यस्तो खानु पाइँदो रहेछ।
तर मलाई चाहिँ काठमाडौं नै मन पर्यो, यस्तो खानु पाइँदो रहेछ।
हामीलाई पनि फेरि अब बस्ने बानी भएर काठमाडौं नै मनपर्छ।
ओहो,
खुसियाली पो भन्थ्यो मलाई त काठमाडौं त म त जहीँ गए पनि काठमाडौं नै बस्ने हो भन्थ्यो।
यस्तो खानु पाएपछि त म त काठमाडौं नै बस्ने भयो। एउटा सिँगे कुखुरा खाइसक्यो, अलिकति खाइ नसकेर त्यो चाहिँ राख्नु भोलि, त्यो हो, त्यो चाहिँ म भोलि खान्छु।
ए त्यसको भोलिलाई छैन अरे, भोलि त छैन।
होइन, म लास्टै अगाएँ क्या, साँच्चै नै भनेको, नखाए जस्तो भयो मासुले बेला।
कति कतिदेखि?
त्यस्तो छ। ल अब खाने काम सकिसक्यो, जस फाइनली काठमाडौं पनि आइसकिसक्यो, खाना पनि खायो, पुरै ढ्याउ भइरहेको छ।
पुरै ढ्याउ भइरहेछ।
डॉक्टर साहब, मुझे बवासीर है, पर ऑपरेशन से डरता हूँ।
बवासीर एक आम समस्या है। इसके लिए वैद्य ऋषि का अर्शकल्प एक सेफ और क्लिनिकली टेस्टेड आयुर्वेदिक फॉर्म।
धेरै खाइयो नि त आज होइन। सो गाइज त्यही नै हो, आजको भ्लग्स पनि यहीँ नै इन्डिङ गर्न चाहन्छु। जो जसले मेरो भिडियो हेर्नुभयो सबैजनालाई thank you very much भन्न चाहन्छु। अनि जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ मेरो च्यानल सब्सक्राइब गर्नु होला। अर्को भ्लग्समा भेट्नेछौँ। अब काठमाडौँको भ्लग्स आउँछ एक दुईवटा। सो let's see कस्तो कस्तो आउँछ, आउने नै छ होइन। जस तपाईँहरू सबैजनालाई मिस you भन्दै गुड नाइट भन्दै आजको भ्लग्सबाट बाई बाई भन्न चाहन्छु। So guys thank you for watching, see you next episode, see you next vlog, bye guys.